नमस्कार दर्शकबिनहरू, अघिल्लो वर्ष प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र अगस्त्यको सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स र नयाँ वर्षको छेको पारेर प्रदर्शनमा आएको दुई नेपाली कथानक चलचित्र डिग्री माइला र the red सुटकेसको आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र अगस्त्य च्याप्टर 1 ले सेकेन्ड डेसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरेको थियो त र यता चलचित्र डिग्री माइला र the red सुटकेसको आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स हेरौँ है त। सर्वप्रथम हामी कुरा गरौँ नेपाली कथानक चलचित्र अगस्त्यको सेकेन्ड डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। फागुनमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र अगस्त्य औसत साबित भएको थियो। सौरभ चौधरीको निर्देशन रहेको फिल्ममा सौगात मल्ल, नाजिर हुसेन, मल्लिका महत, प्रमोद अग्रहरी, विजय बराल, रविन्द्र झा, बेन बस्नेत, शिशिर बाङदेल, सिमरन खड्का, प्रकाश दाहाल, गजेन्द्र त्रिपाठी लगायतको अभिनय रहेको थियो। यो फिल्मको पोस्ट क्रेडिट मार्फत सिक्वेल अगस्त्य 2 को समेत घोषणा गरिएको छ, जसलाई 2026 मा सार्वजनिक गर्ने तयारी निर्माण पक्षको रहेको छ। नेपाली कथानक चलचित्र शिवरात्रिको अवसर पारेर प्रदर्शनमा आएको थियो। चलचित्रले ठिकठाक सोच प्राप्त गरेको थियो। यसैसाथ नेपाली कथानक चलचित्र अगस्त्यले बक्स अफिसमा औसत साबित गरेको हो। फिल्मले चौथो हप्ताको अन्त्यसम्ममा 2 करोड 35 लाख रुपियाँ ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। फागुनमा सर्वाधिक कमाई गर्ने फिल्मको रेकर्ड नै अगस्त्यले बनाएको थियो। नेपाली कथानक चलचित्र अगस्त्य च्याप्टर 1 ले सेकेन्ड डेसम्ममा 1 करोड 20 लाख रुपियाँ ग्रस कलेक्सन गर्न सफल भएको थियो। अब कुरा गरौँ नेपाली कथानक चलचित्र डिग्री माइलाको। चलचित्र डिग्री माइलाको व्यापार उत्साहजनक रहेको छ भने चलचित्र the red सुटकेसको व्यापार पनि राम्रै देखिएको छ। नेपाली कथानक चलचित्र डिग्री माइला र the red सुटकेसले आज सेकेन्ड डेमा कति कतिको बक्स अफिस कलेक्सन गरे त? नयाँ वर्षको अवसर पारेर शुक्रबारदेखि प्रदर्शनमा आएको कबड्डी समूहको फिल्म डिग्री माइलाले बक्स अफिसमा आफ्नो प्रभाव देखाउन थालेको छ। फिल्मले पहिलो दिन शुक्रबार देशभर 200 बढी सोजमा 80% अकुपेन्सी कायम गर्न सफल भएको थियो भने शनिबार नयाँ वर्ष परेको हुँदा उपलब्ध सोजमा बिहानैदेखि उच्च अकुपेन्सी देखिरहेको छ। फिल्मको बुकिङ र डोर सेल दुवै राम्रो देखिन्छ। देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सहित काठमाडौँका प्राय हलमा शनिबार फिल्मलाई उपलब्ध अधिकांश सो हाउसफुल भइरहेको देखिन्छन्। मोफसलका हलमा पनि फिल्मको क्रेज राम्रो देखिएको छ। वर्ड अफ माउथ सुखद मिलेकोले दिउँसोबाट हलमा दर्शकको चाप झन बढेको हो। यसरी हेर्दा नयाँ वर्ष मात्र फिल्मको व्यापार 1.5 करोड माथि हुने सम्भावना देखिन्छ। फिल्म प्रदर्शनमा आएसँगै अभिनेता दयाहाङ राई र अभिनेत्री आँचल शर्मा सहितका कलाकारहरूले हल पुगेर दर्शकसँग साक्षात्कार गर्दै प्रतिक्रिया बुझिरहेका छन्। दर्शकहरूले फिल्मको तारिफ गर्दा उनीहरूको मुहारमा खुसी देखिएको छ। शनिबार दयाहाङको जन्मदिन समेत परेको छ। उनले कमल पोखरी स्थित बिग मुभिजमा फिल्मको टिमसँग केक काट्दै जन्मदिन सेलिब्रेट गरेका हुन्। यसैबीच शनिबार शीर्षक गीत म डिग्री माइला हो सार्वजनिक गरिएको छ। गीतमा पवन गिरीको स्वर छ भने सुप्रिल स्मृतिको शब्द रचना तथा झुमा लिम्बूको सङ्गीत रहेको छ। गीतले दयाहाङको चरित्रलाई बुझाएको छ भने आँचलसँगको प्रेमलाई पनि व्यक्त गरेको छ। रामबाबु गुरुङको निर्देशनमा बनेको फिल्मले एक शिक्षित माइला पात्रको कथा भन्दछ, जसलाई आफूप्रति अहङ्कार र घमण्ड छ। नेपाली कथानक चलचित्र डिग्री माइलाले ओपनिङ दिनदेखि नै राम्रै बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। आज शनिबार यसै त बिदा झन् त्यहाँमाथि नयाँ वर्ष परेको हुँदा पनि चलचित्रको बुकिङ आक्रामक देखिएको छन् भने पायतको सोच प्राय सबै हाउसफुल नै रहेका छन्। यद्यपि चलचित्रको केही सोच भनेको the red सुटकेससँग बाँडिएको छ, तर पनि चलचित्रले the red सुटकेसको तुलनामा राम्रै सोच हात पार्न सफल भएको छ। चलचित्र डिग्री माइलाले आज अकुपेन्सीको कुरा गर्दाखेरि मैले भनिहालेँ 80 देखि 100% सम्म रहेको देखिन्छ भने चलचित्रले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने करिब 2 करोड 15 लाख माथिको व्यापार गर्ने देखिन्छ। तपाईँले नेपाली कथानक चलचित्र डिग्री माइला हेर्नुभएको कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र the red सुटकेसको बारेमा। नेपालबाट अस्कर अवार्डमा सिफारिस भइसकेका ऐना झ्यालको पुतली र हल्कार फिल्मको निर्माता कम्पनी आइसफल प्रोडक्सनको फिल्म हो यो the red suitcase. Film संसारका ठुलै फिल्म फेस्टिभलपछि अन्तत हलमा रिलिज भएको हो। गत वर्ष नै भेनिसमा प्रिमियर भइसकेको यो फिल्म फिडेल देवकोटाको डेब्यू फिचर हो। जर्मनीबाट दृश्य मानवशास्त्रमा विद्यावारिधि गरेका देवकोटाको यो मिस्ट्री रिलिजम जनराको फिल्मले कतारबाट नेपाल आएको एउटा शवको कफिन र रातो सुटकेसलाई नेपालको गाउँमा लैजान मुख्य पात्रले गरेको यात्राको कथा भन्दछ। सौगात मल्लको पात्रलाई उक्त शव पुर्याउने जिम्मा दिइन्छ। त्यो यात्राको क्रममा उनले लौकिक र अलौकिक घटनाको साक्षी बन्नुपर्छ। कथावस्तुसँगै दृश्यात्मक रूपमा छायाङ्कन र ध्वनि विधामा प्रशंसा बटुलेको यो फिल्ममा प्रवीण खतिवडा, विपिन कार्की र सृष्टि श्रेष्ठको पनि अभिनय रहेको छ। नेपाली कथानक चलचित्र the red suitcase क्युएफएक्स बाइकको चेनमा रिलिज भएको छ। चलचित्र रेड सुटकेसले आफूले पाएको सोचमा दर्शकको राम्रै साथ पाइरहेको छ। चलचित्रको वर्ड अफ माउथ पनि राम्रै रहेको छ भने चलचित्रले आज अकुपेन्सीको कुरा गर्दाखेरि बिदा परेको दिन चलचित्रको अकुपेन्सी 70देखि 80 प्रतिशतको हाराहारीमा रहेको देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र the red सुटकेसले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँले नेपाली कथानक चलचित्र रेड सुटकेस हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र नेपाली कथानक चलचित्र डिग्री माइला र the red सुटकेसले आगामी दिनमा कति कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।